पढ्ने उमेरमा लभ परेपछि भगाएर ल्याएकै भोलिपल्ट भयो यस्तो। चितवनको कालिका नगरपालिका भटेनी स्थित पृथ्वी माध्यमिक विद्यालयमा 9 कक्षामा पढ्दै गरेकी पदमपुर निवासी 16 वर्षीय सुषमा चेपाङले 3 साता अघि विवाह गरिन्। उनले चितवनको काउले गाविस 4 राक्सी राङका 17 वर्षीय सुसन चेपाङसँग भागेर बिहे गरेकी हुन्। आफ्नी भाउजू सुनिताका सहोदर भाइ सुशान्तसँग मायाप्रीति बसेपछि सुषमाले पढाइ छाडेर भाउजूको माइतीमा बुहारे बन्ने निधो गरिन्। आफूले मन पराएको सुसनसँग घरजम गर्न पाउँदा खुसी देखिएकी सुषमालाई पढाइ छाड्नु परेकोमा कुनै पछुतो छैन। हाम्रो लभ परेको 3 महिना भएको थियो, घाँटीमा झुन्डिएको सुनको तिलहरी खेलाउँदै सुषमाले भनिन्। माघ 20 गते घरबाट भागेर उहाँसित यो गाउँमा आए। सुषमा पहिलो पटक यो गाउँमा 2 वर्ष अघि भाउजूसँग आएकी थिइन्। त्यति बेला सुषमा र सुसनको देखादेख मात्र भएको थियो। गत वर्ष पुनः भाउजूसँगै सुषमा घर आएपछि आफूहरूको बोलचाल भएको सुसन बताउँछन्। दिदीसँग सुषमा घर आएका बेला उनलाई देखेपछि मन पराउन थाले। लजाउँदै भुइँतिर हेरेर सुसनले भने, त्यसपछि म पनि दिदीलाई भेट्न पदमपुर जान थाले। फोनमा पहिले दिदीसँग पछि सुषमासँग कुरा गर्न थालेपछि सुषमाले पनि आफूलाई मन पराउन थालेको सुसन बताउँछन्। 3 कक्षा पढेपछि पढाइ छाडेर मजदुरी गर्न हिँडेका सुसन घरमा बाबुसँग सल्लाह गरेरै सुषमालाई भगाएर ल्याएको बताउँछन्। सुसनले बिहेपछि ससुराली नगएको जानकारी गराउँदै भने, फागुन 20 गते पोङ कोसेली लिएर ससुराली जान्छु। गाउँमा त बिहे गरेको भोलिपल्ट कुखुराको भाले काटेर गाउँलेलाई भोज खुवाइसक्यौं। सुसनका बाबु अमरबहादुर चेपाङ आफ्ना 5 छोरी र 3 छोरा मध्ये अब कान्छो छोराको मात्र बिहे गर्न बाँकी रहेको बताउँछन्। उसको उमेरमा त म छोरीको बाउ भइसकेको थिए, सुसनलाई देखाउँदै अमरबहादुरले भने। श्रीमती बितेर गई, घरमा आइमै मान्छे कोही भएनन्। बिहे गर भनेपछि छोराले सोल्टिनी मन परेको छ भन्यो। मन परेको भए लिएर आइज भनी तिलहरी बनाइदिए। माइती घरमा एउटा दाजु, एउटा भाइ र आमा बाबुलाई छोडेर सुशान्तसँग घरबार जोडेकी सुषमा चाँडै बिहे गरे पनि आमा भने छिट्टै नबन्ने बताउँछिन्। बच्चा पाउने भएकी छैन, उनले भनिन्, अलि वर्ष बच्चा नपाउने। अब तपाई आफै भन्नुहोस्, यसरी पढ्ने उमेरमा भागेकी यी युवा युवतीहरूलाई के भन्न चाहनुहुन्छ? यिनीहरूले लिएको यो सही निर्णय थियो त? र यी कस्ता बाउ हुन् जसले आफ्नै छोरालाई पढ्ने उमेरमा अर्काकी छोरी भगाउनलाई आदेश दिए र तिलहरी बनाइदिए? अचालको विकसित समाजमा पनि यस्तो घटनाहरू सुन्न पाइन्छ भन्दा पत्यार पनि लाग्न सक्दैन। तर तपाईले यस घटनालाई कस्तो रूपमा हेर्नुहुन्छ? तपाईका लागि यो घटना कस्तो रूप हो? यसले समाजमा के कस्तो विकृतिहरू, विसङ्गतिहरू फैलाउला र यिनीहरूबाट जन्मिने बच्चा पनि पछि गएर केही न केही कमजोरी भएको निस्किन सक्छ, किनकि यिनीहरूको बिहे गर्ने उमेर नै भएको छैन। तपाईले यस विषयमा के भन्नुहुन्छ र उक्त छोराका बाउलाई पनि तपाईले के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला। साथै यस्तै अन्य विभिन्न खबरहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईलाई धेरै धेरै धन्यवाद, तपाईको अमूल्य समय दिएर यो खबर सुनिदिएको र हेरिदिएकोमा।